यो श्रम संस्कृति पार्क प्रवेश गर्ने बाटो छ जुन चाहिँ यस्तो बेहाल अवस्थामा थियो। आज त्यो बाटो गोर्खा चौतारी टिमले अहिले निर्माण गरिरहेको छ धमाधम र आज स्पेसल्ली यहाँ ढलाइ हुँदैछ।
हजुर, अब चाहिँ हाल हुन्छ बेललाई।
बेहालको हाल हुन्छ मामा होइन?
हजुर, यहाँ भन त।
भनेपछि मामा आज यो 100 फिट लम्बाइ
हजुर, जे पुग्न पुग्छ 100 फिट छ, चौडा 11.5 फुट हो, तर यहाँ कोही ठाउँ 12 फुट पनि छ।
अनि चौडा चाहिँ
यो।
कोही ठाउँ
यो बाटो पहिल्यै बनाउँ भनेको थियौँ होइन। अनि उता हाम्रो नम्बरीहरू को कोहरू युके गए, अरूले टेर पुछार लाएन।
हजुर लाएन
टेर पुछार नलाएपछि यस्तै हो अब गर्ने भन्ने हनुमान पाउ पुज्ने ढेँडो। अनि जब नम्बरी आएपछि अनि लौ न यस्तो के हो भनेको त मैले के भने बाचा छोडेको थिएँ भने यो ढुङ्गा होइन, सोलिङ ढुङ्गा गिटी अनि ल मेरो तर्फ है भनेर हिजै पो पेमेन्ट गरिसकेको छु।
भने जस्तै भयो। हजुर हजुर चाहिँ गजबको यो ढलाइ हुँदैछ र अब चिल्लो हुने भएको छ। अघि नै हाम्रो दिपेन्द्र मामाले भन्नुभयो अब हिजो बेहाल थियो, अब चाहिँ
आज सघाउने प्लानमै छौँ, सकिन्छ कि होला।
अब यसलाई क्युरिङ गर्ने टाइम अलिक केही दिन होला होइन, नत्र भने अब काम सकिँदैछ।
हजुर सकिन्छ।
कति लागतको मामा यो?
जम्मा 4 लाख प्लस छ के अरे, झन्डै 4,50,60,000 कति हाम्रो दिपेन दाइले एस्टिमेट गर्नुभएको। त्यस
आमा बाबुहरूलाई चाहिँ हामीले आज चाहिँ यो श्रम संस्कृति पार्कको गेट अगाडि चाहिँ ढलाईलाई श्रमदान गर्दै यहीँबाट चाहिँ सबैलाई दिवालीको शुभकामना भन्न चाहन्छु।
हजुर
किनभने एउटा देश बनाउँदा र काम गर्नु, श्रमदान गर्दा चाडभन्दा पनि सबभन्दा ठुलो एउटा कुरा विकास हो होइन।
यो होइन तिहारले र पनि ए यस्ता काम
ओहो, हनुमानले पहाड बोके जस्तो छ त आज।
मिलिट्रीमा चाहिँ यस्तो हुन्छ, कमान्डरले बोकेपछि पछाडिकोले पनि बोक्नुपर्छ। र यहाँ चाहिँ क्विक रेस्पोन्स टिम हुन्छ भनेदेखि मिलिट्रीमा चाहिँ तपाईँ चाहिँ quick reaction team, quick reaction टिमले चाहिँ तपाईँ तत्कालीन गएर तपाईँ त्यसको प्रतिक्रिया चाहिँ तपाईँ चाहिँ गुथम गुथादेखि नै दिन्छ भनेदेखि यहाँ चाहिँ हामीले राम्रो कामले दिन्छौँ। क्विक रेस्पोन्स टिमले चाहिँ, क्विक रेस्पोन्स टिम चाहिँ हाम्रो के को लागि भन्ने उदाहरण चाहिँ तपाईँहरूले हेर्नु होला। बिहान 6:30 हाम्रो साथीहरू, मेरो मभन्दा ठुलो के अरे पदका हाम्रा साहबहरू, हल्दार ओस्तादहरूदेखि लिएर सिनियर गुरुजीहरू अनि मुनिका मेरो नम्बरीदेखि लिएर मुनिका भाइहरू र युवा शक्तिहरू पनि बिहान 6:30 आइपुगिसक्नु भएको छ। किन?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर लक्ष्मी पूजा अथवा कुकुर तिहार एकै दिन परेको छ र यो अवसरमा सम्पूर्ण दर्शकहरूलाई बिहानीको शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज दर्शक महानुभाव यहाँहरूलाई स्पेसल्ली एउटा के गर्न खोजिरहेको छु भने यतिखेर म ठ्याक्कै कहाँ छु भनेर म तपाईँलाई जानकारी गराउँछु। मेरो पछाडि मिक्सर मेसिन चलिरह, हेर्नुहोस् त, श्रम संस्कृति पार्कको एसडिबी रोज गार्डनमा छु यतिखेर। र रोज गार्डनको यो दृश्य सँगसँगै आज तिहार लागे पनि लाउरेहरूलाई तिहार लागेको छैन, क्युआरटीलाई तिहार लागेको छैन। र यतिखेर यो श्रम संस्कृति पार्क प्रवेश गर्ने बाटो छ जुन चाहिँ यस्तो बेहाल अवस्थामा थियो। आज त्यो बाटो गोर्खा चौतारी टिमले अहिले निर्माण गरिरहेको छ धमाधम र आज स्पेसल्ली यहाँ ढलाइ हुँदैछ। र यसको लागि यो हरियो टी सर्ट लाउने टिम हुनुहुन्छ क्युआरटी क्विक रेस्पोन्स टिम, उहाँहरूले आज सुरु गर्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ कोहीले चाहिँ तपाईँको धमाधम अहिले चाहिँ यो ट्रलीबाट सिमेन्ट बोकेर लाँदै हुनुहुन्छ र बिहानैदेखि सुरु भइसकेको छ। यतिखेर यहाँ देखिरहनु भएको छ श्रम संस्कृति पार्क प्रवेश गर्ने बाटो जुन बेहाल अवस्थामा रहेको यो ठाउँ आज यतिखेर चाहिँ ढलाइ भइरहेको छ र बिहानै ढलाइ सुरु भएको छ। उहाँहरूलाई तिहार लागेन। ल हेर्नुहोस् त, एउटा धरान बनाउने, धरान निर्माण गर्ने अभियन्ताहरू उहाँहरू भन्नुपर्छ। यसरी अहिले मिक्सर चलिरहेको छ बिपी पार्क अगाडि यहाँ देखिरहनु भएको छ। र यता लिएर जाँदैछु र यो बाटो कस्तो बन्दैछ भन्ने कुरा म यहाँ देखाउँछु। यसरी रड लगाइएको छ, बकैदा रड बुनिएको छ। आज यो 100 फिट लम्बाइको र 14 फिट चौडाको यो बाटो सिटिक्क बन्ने छ। दर्शक महानुभाव, म यहाँहरूलाई आज बिहानैको यो दृश्य देखाइरहेको छु र एउटा धरान बनाउने अभियान र रूपमा अगाडि बढिरहने एकजना मेयर हर्क साम्पाङको यो क्युआरटी टिम, जस्तै यो क्युआरटी टिम भन्नाले चाहिँ एउटा क्विक रेस्पोन्स टिम लाउरेहरूमा हुँदो रहेछ। त्यो अन्तर्गतको यो टिमले आज यसरी यहाँनिर चाहिँ श्रम संस्कृति पार्क प्रवेश द्वारको ढोका अगाडिको यो बाटो बेहाल अवस्था थियो, आज अत्यन्त गजबको बन्दैछ। हाम्रो दिपेन्द्र मामा हामीभन्दा चाँडै आउनुहुन्छ। मामा मामा नमस्कार, गुड मर्निङ।
ए गुड मर्निङ।
मामा यो कति कति मोटाइ हुन्छ?
मोटो यसको 4 इन्च हुन्छ हजुर।
4 इन्च हुन्छ। भनेपछि यो बेहाल अवस्था भएको बाटो अब लाहुरेहरूले बनाउनु, त्यो पनि दिपेन्द्र मामाको इन्जिनियरिङमा
हजुर चाहिँ हजुर अब चाहिँ हाल हुन्छ बेललाई।
बेहालको हाल हुन्छ मामा होइन?
हजुर यहाँ भन त हजुर
भनेपछि मामा आज यो 100 फिट लम्बाइ
जे 100 पुग्न पुग 100 फिट छ।
अनि चौडा चाहिँ
चौडा 11.5 फुट हो, तर यहाँ कोही ठाउँ 12 फुट पनि छ। यो यस्तै पनि हजुर यस्तै छ।
कोही ठाउँ 14 फिट पनि छ। भनेपछि
एभरेज 11.5 12 फिट भनौँ न।
गोर्खा चौतारी टिम लाग्यो आज,
आज लाग्यो अब सकि नै हाल्ने।
सक्यो पो आज है।
अँ
दिपेन्द्र मामा लागेपछि गोर्खा चौतारीको माथिको भित्ताको ढुङ्गाले नभत्काउने बनाउनुहुन्छ, त्यो भर्याङ भत्किएन होइन मामा?
त्यही त भत्केन।
तपाईँलाई चाहिँ कस्तो लागेको थियो मामा त्यो कुर्दा?
ए त्यही एकदम खुसी, मेरो कामप्रतिको गुणस्तरप्रति एकदम सन्तुष्ट।
तर माटोले छोपिरहँदा चाहिँ कता कता पिर परेको थियो नि मामालाई,
त्यो त दुःख लागेको छ नि, अब के गर्नु।
पुर्यो होला भनेर, ए फुट्यो होला भत्कियो होला लागेको थियो, तर भत्किएन मामा।
अँ भत्केन भत्केन।
ओहो, हाम्रो दिपेन्द्र मामाको इन्जिनियरिङ। हस् मामा, thank you.
हुन्छ हस्।
तिहारको बेला पनि यसरी उहाँहरू लागिरहनु भएको छ। हाम्रो रोहित भाइ चाहिँ मुक्तिलाबाट आइपुग्छन् बिहानै, कडा हाम्रो भाइ मुक्तिलाबाट बिहान जुरुक्क उठेर कुद्ने मान्छे है। ल ल, अब यो पढ्नु पनि पर्छ, लेख्नु पनि पर्छ क्या रोहित?
यो स्कुलमा भनेको चाहिँ जम्मा किताब कापीमा मात्रै, यहाँ चाहिँ प्र्याक्टिकल्ली पुरै पढ्छ नि,
पढ्नु पर्यो। ओहो ल,
खुसी लाग्छ नि हौ यस्तोमा पढ्नु पाउँदा। अलिक धेरै धेरै यता चाहिँ अलिक लामो।
हाम्रो दत्त मामा पनि एका बिहानै आइपुग्छ। मामा नमस्कार, सेवारो।
नमस्ते नमस्ते।
मामा यो कसरी बन्दैछ?
यो ढलाई
गोर्खा चौतारी टिम र धरान उपमहानगरपालिकाको के सहयोग छ यहाँ?
हजुर
धरान उपमहानगरपालिकाको चाहिँ के सहयोग छ?
धरान उपमहानगरपालिकाको दत्त कुमारको सहयोग छ।
हजुर,
ल भइगयो।
त्यति नै हो। ल जस्तै हजुर
गिटी के अरे गिटी बालुवा होइन, यो ढुङ्गा
हजुर चाहिँ यो नगरपालिकाको भन्ने कि मामा यो श्रमदाताहरूले है यसरी काम भइरहेको छ।
अब नगरपालिकै भन्दा भयो। अब म नगरपालिकाबाटै काम गर्दैछु। कहाँ छ र बजेट? तपाईँले कहाँ देख्नु भएको छ र बजेट?
हजुर मामा, अब खासमा गोर्खा चौतारी टिममा तपाईँ पनि हुनुहुन्छ होइन? एउटा यो कस्तो भने लाउरेहरूलाई चाहिँ तिहारै लागेन, तिहारमा पनि काम गरिरहनु भएको छ होइन?
हजुर हजुर
यो पछिल्लो समय धरानमा के हुनु लाग्यो मामा यस्तो
होइन हजुर, समयले मागेको हो, समयले मागे अनुसार काम गर्नुपर्छ हामीले होइन।
है?
अरू त्यस्तै हो अब समयले अनुसार। अब यस्तो भयो कि हजुर, यो चाहिँ के भएको छ भने यो बाटो पहिल्यै बनाउँ भनेको थियौँ होइन, अनि उता हाम्रो नम्बरीहरू को कोहरू युगी गए, अरूले टेर पुछार लाएन, टेर पुछार नलाएपछि यस्तै हो अब गर्ने भन्ने हनुमान पाउ पुज्ने ढेरो।
हजुर लागेन
अनि जब नम्बरी आएपछि अनि लौ न यस्तो के हो भनेको त मैले के भने बाचा छोडेको थिएँ भने यो ढुङ्गा होइन, सोलिङ ढुङ्गा गिटी अनि बालुवा मेरो तर्फ है भनेर हिजै पो पेमेन्ट गरिसकेका छौँ होइन।
भने जस्तै भयो। हजुर हजुर चाहिँ
अलिअलि यस्तो छ यो, यसमा चाहिँ हाम्रो श्रमदानको अलिअलि के अरे पहिले पहिलेकोहरू होइन रहेको थियो, अनि त्यो रहेको अनुसार अनि त्यसमा नपुग मैले थपिदिएको।
हजुर मामा, अब अहिले पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नुभएको छ होइन?
हजुर हजुर
यो कमिटीहरूमा चाहिँ एकदम तीव्र गतिमा सङ्गठन विस्तार पनि भइरहेछ, तर ती सङ्गठनमा दत्त लिम्बू देखिनुहुन्न नि।
हजुर हजुर को म अब यसो नि त उनीहरू नगरको हो होइन, नगर हो नि त यो त नगर हो।
हजुर, त्यो टिमभित्र नाम देखिएन। हजुर अह
अब नगरमा त ऊ केटाकेटीहरूलाई सिकाउनु पर्छ नि त।
भनेपछि हुनुहुन्छ तपाईँ यो टिमभित्रै हुनुहुन्छ, पद चाहिएन काम गर्ने है।
म त सल्लाहकारमा छु नि, पद चाहिएन, काम गर्ने हो। हामी यही पद खोज्नाले त बिग्रेको।
तर अहिले कता कता चाहिँ जुन तरिकाले पार्टी हिजो दर्ता मेयर साहबले गर्दाखेरि चाहिँ दलप्रति वितृष्णा बढ्दै गर्दा फेरि मेयरले नै दल दर्ता गर्नुभयो, वितृष्णा पो होला कि भन्ने थियो, एक प्रकारको क्रेज देखिएको छ होइन त? भनेपछि अहिले जहाँ जहाँ कार्यक्रमहरू भइरहेका छन् राम्रै मान्छेहरूको उपस्थिति रहेको छ, आकर्षण बढिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब म चाहिँ के भन्छु भने देश बचाउने हो भने देशलाई चाहिँ उन्मुख विकास, आर्थिक प्रविधि होइन, संस्कृति, यो सबैलाई गर्ने भने हामी नै हो।
हजुर।
हामी पार्टीमा पद खोज्ने, पार्टीको शैलीमा क्याम्पस क्याम्पसमा भातृ सङ्गठन बनाएर के अरे केटाहरू क्याम्पसको मानसिकतै बिगारिदिने, केटाहरूको मानसिकता त बिग्रिएको छ। राम्रो पढ्ने चाहिँ बाहिर विदेशमा डक्टर इन्जिनियरबाट लाउरे भएर गइहाल्छ होइन। अनि अरू चाहिँ त्यो दाग लाग्ने, बल्ल बल्ल चोरेर हुन्छ कि दोस्रो ताल एक्जाम दिएर पास गर्नेहरू चाहिँ अब अन्तमा कहाँ लाग्छ भन्दाखेरि पार्टीमा लाग्छ। पार्टीमा लाग्नु भनेको चाहिँ उनीहरूले के उद्देश्य सोचेका छन् भने पार्टीमा लाग्यौँ भने हामी गरी खान्छौँ होइन, गरी खान्छौँ, हामीलाई माथि छत्र छाया भइहाल्छ, हामी जति भ्रष्टाचार गरे पनि जे गरे पनि माथिकोले हामीलाई छत्र छाया दिन्छन्, त्यसले गर्दा हामी लाग्नुपर्छ भन्ने उनीहरूको एउटा मानसिकता भएको हो।
हो
अझै भएन भने त तपाईँको यहाँ त कति गल्ती छ नि। अब हाम्रो त केटाकेटीले बाटो छेकेर गाडीलाई पैसा उठाउँछन्, यस्तो गर्ने भनेर उठाउँछन्, आमा बाउ पुलु पुलु हेर्नु भए सिवाय के छ
हो है हो।
होइन र? अब देउसी भैले आउँछ त्यत्तिकै छ खतरा, त्यहाँभन्दा सिवाय अरू के छ हाम्रो देशमा? यो विकृति विसङ्गतिलाई चाहिँ टुटाउनु फुटाउनुको लागि चाहिँ हाम्रो यो स्वतन्त्र यो हाम्रो यो श्रम संस्कृति पार्टीले त्यसको चाहिँ गर्छौँ।
श्रम संस्कृति पार्टी
हामीमा कुनै लालसा छैन, लोभ छैन, सक्ने मान्छे आउने हो, घरको स्थिति कमजोर छ भने घरमै बस्ने हो, तर उहाँले समर्थन दियो भने हामी देश बनाउँछौँ, त्यति नै हो हाम्रो कथा चाहिँ।
है। म्याम, अब एक प्रकारले अब यो पछिल्लो समय मेयर साहब काठमाडौँ जानुभएको छ यतिखेर पनि, र अस्ति पनि जेनजी आन्दोलन पछाडि पनि जानुभयो होइन।
हजुर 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 हजुर।
र अब अहिले वास्तवमै यो दललाई जुन मान्छेले रुचाएको देखिन्छ नि, यो दललाई मान्छेले जुन अहिले हर्क साम्पाङको पार्टीलाई रुचाएको देख्दा दलहरू अरू दलहरू त छक्क पऱ्यो होला है, सातो गइसक्यो होला,
खै त्यो मलाई थाहा भएन होइन, अब उहाँहरूको सोचाइ के छ होइन।
कस्तो लाग्छ तपाईँलाई
अब उहाँहरूको त ती जहिले तहिले जे काम गरे पनि खालि ऊ के अरे अवरोध मात्रै गर्ने शब्दहरू आउँछ नि।
है?
उहाँहरूलाई चाहना छैन, देश बनाउनु चाहना छैन भने त्यस्तो व्यक्तिले बस्ने पनि नदिनु पनि भन्छु म त, होइन र?
है अब हजुर, अब भनेपछि यस्तो अवस्था रहिरह्यो भने यो चुनावसम्ममा श्रम संस्कृति पार्टीले राम्रै स्थान पाउँछ।
अनि त्यही ल्याउँछ, किनभने पश्चिम डडेलधुरा अब यो पश्चिमपट्टिको होइन सबैले अब भनिरहेछ, फोनमा कन्ट्याक्ट हुन्छ हाम्रो।
हजुर
श्रमदान हामीले पनि यहाँ सुरु गरेका छौँ, हामी भित्रभित्र रूपले, बाहिर चाहिँ अब हाम्रो प्रचण्डको रूप छ, तर भित्रभित्री हाम्रो रूप छ भनेका छन् है।
है है
बाहिर रूप चाहिँ प्रचण्ड रूप छ भन्ने, अनि भित्र चाहिँ हाम्रो स्वतन्त्र हर्क साम्पाङ रेभोल्युसनको लागि चाहिँ रूप छ भन्छन् क्या उनीहरूले।
ओहो
त्यहाँबाट आउँछ मेरो त पश्चिम महाकालीसम्मको मान्छेले फोन गर्छन् होइन।
हजुर
हिमाल तराई मधेसी दल यता मधेसतिर पनि त्यही हो।
है
यहाँ अस्ति यहाँ मधेसका थुप्रै आउँछ नि त, जनकपुर यता यहाँ घुम्न आउँछ नि, उहाँहरूसँग भित्री भित्री सल्लाह भएको छ, तपाईँहरू नआत्तिनुहोस्, हामी सबैसँग वाक्का ब्याक्क भयौँ, हाम्रै मधेसका दलहरू पनि काम छैनन्, ती सबै त्यो के अरे एमाले काङ्ग्रेसका दल जस्ता हुन्, हाम्रो जनता पार्टी होस् न सन्ता पार्टी होस् जुनसुकै पार्टी होस्, तर वास्तवमा सबै उनीहरू चाहिँ एउटा कठपुतली हुन्। अब आउने दिन भनेको चाहिँ हामी बजाउँछौँ, हामी स्वतन्त्रलाई नै के अरे सहयोग गर्छौँ भने।
बचाउँछौँ, श्रम संस्कृति पार्टीलाई सहयोग गर्छौँ भन्छ।
अब सङ्खुवासभातिर भित्रभित्र रूपमा अब ती युवा सङ्गठन सबै भइरहेको छ होइन।
अह
अब यहाँ हाम्रो अलिकति के छ भने हाम्रो पूर्वाञ्चलको याक्थुङ लिम्बू विद्यार्थी सङ्घहरू चाहिँ त्यतिकै मैले त कति प्रशिक्षण दिनु पर्यो, आउन भेटौँ गफ गरौँ होइन, खेलकुदहरू गरौँ, यसो गरौँ उसो गरौँ भनेको अब उहाँहरूले त्यति वास्ता गर्नुभएको छैन। सायद एक दिन उहाँहरू पनि ज्ञान पलाएर आउला भन्ने मलाई लाग्छ। अब हामी भनेको निस्वार्थ भावना, देश बनाउने भावना भएको हो होइन। अब स्पोर्ट खेलाडी हो यस्तो त झन् निस्वार्थ, मलाई कुनै तलब चाहिँदैन, तर मेरो बुद्धि विवेक र जुन मैले अन्तर्राष्ट्रिय कोचहरू गरेको होइन, मान्छे जति बुढो हुँदै गयो उति एक्सपिरियन्स हुन्छ स्पोर्ट भनेको। अब यस्तोहरूको अनुभवी भएका छौँ। अब केही पऱ्यो भने सल्लाह सुझाव होइन, दिन सक्छौँ भन्ने चाहिँ हाम्रो छ।
हजुर मामा, तपाईँलाई हिजो स्वतन्त्रबाट अब पार्टी दर्ता गर्ने मेयर साहबले भनिरहँदा यस्तो खालको क्रेज आउँछ भनेर दत्त कुमार लिम्बूलाई लागेको थियो?
थियो
थियो है,
जब मैले मेयर साहबसँग लागेर हिँडेँ नि, हिँडेपछि कोका खोला तानेर ल्याउँदाखेरि जुन युकेले हामीलाई भनौँ न, युकेले हामीलाई त वर्ल्ड बुक अफ रेकर्ड भन्नेमा त्यो दर्ता गरेपछि अनि मलाई विश्वास लाग्यो कि अब हाम्रो देशमा केही सुधार आउँछ भनेर।
दर्तै गर्थ्यो है। ल
मान्छे चेतना यसो छ नि त, गाईबस्तु पछ्याउँदा पछाडिबाट डन्डीले हिर्काउनुपर्छ अनि मात्रै त्यो गाई टेर्छ। मान्छेलाई भन्दा अगाडि बसेर अगाडि लिडिङ गर्नुपर्छ, समयले आफै बताउँछ। मान्छे अरूभन्दा मान्छे चाहिँ मूर्ख छौँ हामी नै, के अरे सभ्य आउनु चाहिँ ढिलो लाग्छ, बुझ्न चाहिँ ढिलो लाग्छ, तर ढिलो हुन्छ राम्रो हुन्छ, बिस्तारै बुझौँ।
है, सम्पूर्ण दर्शकहरूलाई के भन्नु छ दत्त मामा आज बिहानै?
बिहानै सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भने यो दसैँ तिहार, कालो कार्तिक होइन, छठहरू आफ्नो आफ्नो तरिकाले मनाउँ, खर्च धेर नगरौँ। हामी खर्च धेर गरेर नै पछि परेका हौँ। हामी एकदम मगौटेमा धेरै भयौँ। यो मगौटे के अरे र आश गर्ने बानी नगरौँ, भरोसा के अरे आफै नै बाँच्ने निर्णय काम गरौँ होइन, आफै नै जे गरे जसरी हुन्छ बाँच्ने गरौँ, अर्काको आश साह्रै नगरौँ। हामी अर्काको आश मात्रै गर्छौँ तर हामी अगाडि बढ्दैनौँ। अल्छीपन नहोस्, काम गरौँ। दिनमा 2 घन्टा आफ्नो घरबारीमा काम गर्नुभयो भने धेरै कुराको ऊ हुन्छ, के अरे बजारहरू के अरे हरेक चिजको भने भाउ घट्छ। हामी नै आफै बल गरौँ, कोसिस गरौँ, देश बचाउँ, सबभन्दा मेन देश बचाउँ।
भन्नु।
देश सकिन आँटेको छ, रेड लाइटमा छ देश, ऋणले चुर्लुप्पै भइरहेछ, सबै बाहिरको भनौँ विकृति के अरे बाहिरको भनौँ न एजेन्टहरू भनौँ न, यस्तो बुझा दलाल एजेन्ट त्यो बारबारा के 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 फाउन्डेसनको के जाति के जाति यिनीहरूको एकदम सक्रियता लागिरहेछ।
विदेशी दलालहरू।
यसबाट हामी वञ्चित हुँदै हाम्रो देशलाई रक्षा गर्दै र यो देशलाई बचाउँदै अगाडि बढ्दै यो देशको विकास गर्नु अगाडि सरौँ भन्दै मेरो नमस्कार भन्न चाहन्छु।
हस् हस्, धन्यवाद नगेन। दर्शक महानुभाव, भर्खरै दत्तकुमार लिम्बू मामासँग मैले कुराकानी गरेँ। अभियानमा अत्यन्त सक्रिय, अत्यन्त गजबको लागिरहने व्यक्ति यहाँ देखिरहनु भएको छ। यो श्रम संस्कृति पार्क प्रवेशद्वार यसरी टालीले बन्द बन्दै अब यो ढुङ्गा छापिसकेको छ। यहाँ क्युआरटी टिमले चाहिँ अहिले यसरी यहाँनिर चाहिँ अहिले ढलाइ गर्दैछन् है। दर्शक महानुभाव, गजबको यो ढलाइ हुँदैछ र अब चिल्लो हुने भएको छ। अघि नै हाम्रो दिपेन्द्र मामाले भन्नुभयो अब हिजो बिहाल थियो, अब चाहिँ हाल हुने भयो भनेर भन्नुभएको छ र अत्यन्त सुन्दर बाटो बन्नेछ यो क्युआरटी टिमको। म तपाईँलाई यो जानकारी दिइरहेको छु। अहिले चाहिँ यहाँ धमाधम र बनिसकेर क्युआरटी टोली आइसकेको अवस्था छ। अब तत्कालै यहाँ श्रमदान सुरु हुँदैछ। यो दृश्य देखाइरहेको छु। लगभग अब अलिकति चाहिँ तयार भइसकेछ यहाँ। ओहो, ल
मान्छे धेर भयो भने पास गर्ने के तमारीबाट।
ल अब यो टोलीले कसरी गर्छ भन्ने तरिकाले अब यो हरियो टी सर्ट लाउने क्युआरटी टोलीहरूको भेला भइसकेको छ। र भर्खरै मैले दत्त मामासँग निकै कुराहरू गरेँ जुन समसामयिक विषयवस्तुमा। र मेयर हर्क साम्पाङले पार्टी दर्ता गरेपछि एक प्रकारको क्रेज जुन खालको छ, त्यो क्रेजले एउटा साँच्चै राम्रो नेपाली राजनीतिक वृत्तमा सङ्केत गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। दस महानुभाव, यसरी चाहिँ अहिले क्युआरटी टोलीले काम सुरु गरिसकेको छ। हाम्रो यसमा हाम्रो दुर्गा दाई हुनुहुन्छ, दुर्गा चामलिङ दाई। यतिखेर हाम्रो गोर्खा चौतारी टिमबाट हाम्रो पुनेन्द्र मामा हुनुहुन्छ। मामा सेवारो।
हजुर सेवाहरू।
मामा, यो अब गोर्खा चौतारी टिमले बाटो बनाउँदै आज त सकियो भयो।
आज सघाउने प्लानमै छौँ, सकिन्छ पनि होला।
अब यसलाई क्युरिङ गर्ने टाइम अलिक केही दिन होला होइन, नत्र भने अब काम सकिँदैछ।
हजुर सकिन्छ।
कति लागतको मामा यो?
जम्मा 4 लाख प्लस छ के अरे, झन्डै 4,50,60,000 कति हाम्रो दिपेन दाईले एस्टिमेट गर्नुभएको। त्यसमा नगरपालिकाबाट ढुङ्गा, गिटी, बालौटा अनि त्यहाँ माथि सानो एउटा पाइप उहाँहरूबाट आयो। अनि यता हाम्रोबाट चाहिँ सिमेन्ट, रड अनि यता सबै काम चाहिँ हाम्रोबाट। जसले गर्दा यता हाम्रोबाट चाहिँ 3,53,000 निकाल्नु भएको छ उहाँले। तर अब यहाँ श्रमबाट धेरै कामहरू भयो हिजो आज, जसले गर्दाखेरि त्यसमा केही तलमाथि हुन्छ होला। यो सकिएपछि पुरै अब फेरि एकचोटि हिसाब गरेपछि के कति लाग्छ हामी अपडेट गराउँछौँ नि हजुरहरूलाई।
भनेपछि अब गोर्खा चौतारी जाने बाटो चिटिकै यहाँ अलिकति यो चाहिँ अलिकति बन्यो मामा, यो पछि रह्यो होइन
अब हो, यो पनि हामीले सोचेकै हो। तर अब यहाँ पहिला यो बिपी पार्क बन्दाखेरि अब यहाँ पछि उहाँहरूको अर्कै प्लानहरू हुँदाखेरि यो फेरि नमिल्ने भएकोले यता चाहिँ बनाउनु मिलेन, नत्र हामीले यहाँदेखि लाने सोच त राखेकै हो।
पार्कले,
जसले गर्दाखेरि हामी त्यहाँदेखि उता मात्रै सीमित भयो।
भनेपछि यो पनि कुरा चाहिँ गर्नुभएको रहेछ है।
हामीले सोचेको यहीँदेखि लाने भनेर, किन त्यत्रो बनाउनु नबनाउनु बनाइसकेपछि किन यता थोरै राख्ने भनेर। तर पछि अब उहाँले यहाँ अर्कै ठुलो खालको संरचनाहरू बनायो, त्यसले लेभल मिल्दैन भन्ने खालको टेक्निकल कुराहरू आएको हुनाले हामीले यसलाई चाहिँ छोएनौँ।
के भने त्यसरी रोक्यो।
हजुर
मामा अब सम्पूर्ण दर्शकहरूलाई के भन्नु छ? तिहार पनि भन्नु भएन तपाईँहरूले।
हजुर। अब यो हामी किन हतारिराखेका छौँ भन्दाखेरि हाम्रो उद्घाटन कार्यक्रम नजिकिँदै आयो, 21 गते हो। अब तिहारको छुट्टी विभिन्न कारणले गर्दाखेरि हामीसँग समय नभएको हुनाले हामी एकदमै लागि परेको कारण त्यो हो। जसले गर्दाखेरि अब हिजो पनि हाम्रो भुकुहरूको श्रमदान दरै भयो, आज पनि उहाँहरू आउनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। गर्दाखेरि जसले हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई, विशेष गरी हाम्रो दाताहरूलाई, गोर्खा चौतारीमा अलिकति अस्ति बाढीले गर्दाखेरि थोरै माटोले पुरिएको अवस्था छ, त्यो हामी सफा गर्न लागिराखेका छौँ। त्यो सँगसँगै यो बाटो चाहिँ हामीले बनाइहाल्नु पर्ने भएको हुनाले अब पहिला झरी पानीले दिएन र अहिले यो जुन चाहिँ तिहारको पिरियडमा चाहिँ हामीले बनायो भने पछि सजिलो हुन्छ भने हामी त्यसरी लागिरहेका छौँ। गर्दाखेरि उहाँहरू सम्पूर्णलाई धन्यवाद, साथै अब यो तिहारको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, पुनेन्द्र मामासँग मैले कुराकानी गरेँ र उहाँले भन्नुभयो यो कसरी बन्दैछ भन्ने कुरा। अब दुईवटा मिक्सर मेसिन चल्न थाल्यो र यो बाटो अबको केही घन्टामा चिरिक्क बन्नेछ होइन। र क्युआरटी टिमको पनि भेला भइरहेको छ र हाम्रो स्पेसल्ली हाम्रो दिपेन्द्र मामा हुनुहुन्छ। यतिखेर हाम्रो क्युआरटी टिमबाट हाम्रो दुर्गा चामलिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु तिहारले छुएन है?
हजुर, सबभन्दा पहिला त आज हाम्रो क्युआरटी टिमले श्रमदान गरेर सम्पूर्ण देशवासीहरूलाई होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बाबुहरूलाई चाहिँ हामीले आज चाहिँ यो श्रम संस्कृति पार्कको गेट अगाडि चाहिँ ढलाईलाई श्रमदान गर्दै यहीँबाट चाहिँ सबैलाई दिवालीको शुभकामना भन्न चाहन्छु।
हजुर।
किनभने एउटा देश बनाउँदा र काम गर्नु, श्रमदान गर्दा चाडभन्दा सबभन्दा ठुलो एउटा कुरा विकास हो होइन। के अरे चाड भन्ने त सधैँभरि आइरहन्छ, त्यस्तो विकासको माहौल भनेको कहिलेकाहीँ आउँछ। र यसलाई चाहिँ हामी आज लगभग बिहान हामी 6:30 देखि हाम्रो क्युआरटी टिम, मेरो लिडर ज्ञानु चामलिङ लगायत म अनि सम्पूर्ण हाम्रो टोलीहरू आएर अनि गरिरहेको छौँ। यो सकेर फेरि हामी यहाँ सकेपछि फेरि बेलुका हाम्रो माथि हाइड्रोको मुहानमा पनि अलिकति मुहान पुर्नुपर्ने छ, त्यो पनि हाम्रो काम गर्छौँ। र सबभन्दा ठुलो कुरो चाहिँ म सम्पूर्ण देशवासीलाई भन्छु होइन, चाडपर्व त होइ हो, छँदैछ। हामी पहिला श्रम औजार चलाउने, देश विकास गर्ने, त्यहाँबाट आनन्दसँग चाहिँ हामीले यो चाडबाड मनाउनुपर्छ। जो जो जहाँ जहाँ हुनुहुन्छ, आज पनि हाम्रो काम चलिरहेको छ। भारतीय भुपु प्लस अरू हाम्रो ब्रिटिस, सिङ्गापुर जो जो हुनुहुन्छ आइदिनु हुन।
ब्रिटिस, सिङ्गापुर।
यो हाम्रो चौथो अङ्गको तर्फबाट जो जसले हेरिराख्नु भएको छ, एमटिभी अनलाइन मिडियाबाट हेरिराख्नु भएको छ भने सबैजना आएर जोडिएर यो हाम्रो श्रमदानलाई सहयोग गरेर सबैले मिलेर यो कामलाई चाहिँ सक्सेस गरौँ भन्ने चाहिँ म सबैजना सम्पूर्ण देशवासीहरूलाई चाहन्छु। किनभने यो एउटा श्रमदान भनेको एउटा हर्क सामाङ सरले एउटा भिजन ल्याउनु भएको हो। त्यही श्रमदानले नै देश बन्छ र श्रम संस्कृति र श्रमले नै देश र देश बन्छ, किनभने श्रम र औजार चलाएर चाहिँ हाम्रो सांस्कृतिक जोगाउनुपर्छ भन्नेको मतलब चाहिँ श्रम गर्ने, संस्कृति जोगाउने, नेपाली हो भनेर चिन्ने, मेहनत गर्ने, हामी सबैले पाखुरी बजाउने, यो नै सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दा आजको जो हाम्रो श्रमदान चलिरहेछ, बिहानदेखि हामी खटिरहेछौँ होइन, सबैजना आइरहेछ। हाम्रो जेनजी भाइहरू पनि, मसिनो भाइहरू पनि आएको छ, हाम्रो क्युआरटी टोलीमा जो जेनजी भाइहरू पनि छ उनीहरू पनि आइरहेछ, हाम्रो चेलीहरू पनि आइरहेको छ होइन। हामीले जो जसलाई आह्वान गरेको छौँ सायद आज आउँदै होला होइन। यसरी नै आएर चाहिँ यो हाम्रो एउटा देशको विकास र धरानको विकास हो, जनताको हाम्रै लागि हो होइन। यहाँ धेरैपल्ट अस्ति हाम्रै भुक्कुहरूमाथि हामी हाइड्रो प्रोजेक्टमा जाँदाखेरि काम गर्न जाँदा स्कुटी लिएर जाँदा धेरैजना लड्यो होइन। यो लडिसकेपछि यो बाटो अप्ठ्यारो भएर एउटा वृद्ध हाम्रो भनौँ न 89 वर्षीय काजीमान गुरुङ पनि यहाँ लड्नुभयो अस्ति। त्यो कारणले गर्दा चाहिँ हामीले छिटो फोकस गरेको थियौँ कि यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ काम गर्नुपर्छ, बरु हामी पनि सहयोग गर्छौँ होइन, जो गर्नुपर्ने भनेर चाहिँ हामी श्रमदान गर्न तयार छौँ। त्यो भएर हामीले हिजैदेखि चाहिँ आह्वान गरेर यहाँको हाम्रो जो पूर्ण सर हुनुहुन्छ हाम्रो अध्यक्षज्यू गोर्खा पार्कको होइन, उहाँसँग हामीले समन्वय गरेर चाहिँ यसरी गरेर हामीले श्रमदानमा आएर खटिरहेको छौँ। सम्पूर्ण हाम्रो क्युआरटी टिमसहित हाम्रो लिडर पनि आइसक्यो ज्ञानु चामलिङ, उहाँ त झन् 6 बजी आएको थियो। त्यसले गर्दा अहिले एकछिन सानो काम परेर तलतिर जानुपर्छ। यसरी चाहिँ म सबैलाई के भन्न चाहन्छु भने फेरि पनि भन्न चाहन्छु, हाम्रो श्रम संस्कृति पार्कबाट आज हामीले श्रमदान गरेर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी नेपाली आमा बाबुहरूलाई र बाबु बच्चाहरूलाई कि मेरो 2082 सालको दिवालीको हार्दिक शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु। हस्, दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो दुर्गा चामलिङ क्युआरटी टोलीबाट। अब सुरु भइसक्यो, जेनजीको कुरा गर्नुभयो, जेनजीदेखि लिएर सबै चिजहरू उहाँहरूको टिम यसरी काम गर्दै हुनुहुन्छ। ल, कोहीले तान्दै कोहीले के गर्दै, म यतातिर ढलाइ सुरु भइसकेको अवस्था छ। म वा यता दाइ, यता एकचोटि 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 एकचोटि।
यो होइन तिहारले अलिक मान्छे कम्ती भयो कि, अब दुई दुईवटा बोक्नै पर्यो।
ओहो, हनुमानले पहाड बोकेको हो क्या ज्ञान दाइ,
यो आङ्सी भन्ने पहिला बेला अब आज भैलो खेल्नु जानुपर्ने होला, भोलि देउसी, हामी त खेल्दैछौँ देउसी।
जिन्दगी है है। ल ल, यस्तो रमाइलो छ हाम्रो ज्ञानु चामलिङ दाजुको।
हजुर होइन, अब आज अलिकति जनशक्ति हाम्रो अलिक कम्ती छ के, र पनि ए यस्तो काम त हामी देखो देखा।
दिएको दे दिएको दे.
मेरो ट्वाइस हेर्नु न,
ओ दुर्गा दाजु
एकै दिनको भर्ती हामी।
एकै दिनको भर्ती।
भाइ, हनुमानले पहाड बोके जस्तो छ दाजु
मिल्टीमा चाहिँ यस्तो हुन्छ कि कमान्डरले बोकेपछि पछाडिकोले पनि बोक्नुपर्छ।
होइन ठिक छ, टिमले ज्ञानु चामलिङ टिम लिडर पऱ्यो, उसले लिडरले बोकेपछि त हामीले पनि बोक्नै पर्यो,
कमान्डरले बोक्ने बित्तिकै सबैले बोक्नुपर्छ
सबैले नै बोक्नुपर्छ यो।
है। ल, रमाइलो छ यो तरिकाले काम भइरहेको छ होइन। हाम्रो यतातिर भाइहरू पनि एक्साइटेड भएर काम गरिरहनु भएको छ। अब श्रम संस्कृति पार्क प्रवेश गर्ने बाटो चिटिक्कको चडक्कको बन्ने छ भन्ने मलाई लागेको छ। यहाँलाई मैले अब देखाइरहेको छु होइन। तिहारको बेलामा पनि यसरी उहाँहरूको काम गराइ साँच्चै इन्ट्रेस्टिङ छ, साँच्चै रोचक छ होइन। ल हेर्नुहोस् त, ल ओहो, पछाडि फेरि अर्को ट्रक आयो, ट्रक। आज ज्ञानु दाइले यो निरन्तरता दिनुहुन्छ भन्ने लागेको छ।
हजुर हजुर
ल यसरी काम सुरु भइसक्यो है दर्शक महानुभाव। र अबको केही घन्टापछि यो रड देखिने छैन, यो यहाँ हिँड्न बन्देज गरिनेछ। तर ठुलो पाखुरा हुनेले एउटा मात्रै बोक्दो रहेछ भन्ने पनि देखेँ यहाँ। यतिखेर क्युआरटी टिमका प्रमुख कमान्डर हाम्रो ज्ञानु चामलिङ दाइ अघि देखिहाल्नुभयो, दुई दुईवटा नाङ्लो नाङ्लो जत्रो थाल बोक्नुहुन्छ। दाजु नमस्कार, ह्याप्पी तिहार पनि।
नमस्कार हजुर, thank you.
अनि
Same to चाहिँ म किन भन्दिनँ भनेदेखि यसपालि मैले लगभग 2-3 साल नै भयो मेरो मिसेस र आपा खस्नु भएर मैले तिहार नमनाएको। यसपालि चाहिँ मैले मनाउनु हुन्थ्यो। नानीहरूलाई चाहिँ तिमीहरू केही इन्जोय गर होइन, म चाहिँ जेनजीहरू धेरै शहीद भएको छ त्यसको लागि होइन, देशभक्तहरू, त्यसो हुनाले म यसपालि मनाउँदिनँ होइन। अनि कतिजना घाइते पनि हुनुहुन्छ, उनीहरूको कारणले पनि म चाहिँ अब उनीहरूको वियोगमा पनि म सम्मिलित भइदिएको कारणले सेम टु चाहिँ भनिनँ।
ओहो,
धन्यवाद हजुरहरू राम्रोसँग मनाउनु होला।
हजुर
र अलिकति म अब काम गर्ने मान्छे, छोटकरीमा मैले के भन्न चाहेँ भनेदेखि हामी क्युआरटी टिम चाहिँ क्विक रेस्पोन्स टिम चाहिँ के हो त होइन, हाम्रो यहाँ चाहिँ क्विक रेस्पोन्स टिम हुन्छ भनेदेखि मिलिट्रीमा चाहिँ तपाईँ चाहिँ quick reaction team, quick reaction टिमले चाहिँ तपाईँ तत्कालीन गएर तपाईँ त्यसको प्रतिक्रिया चाहिँ तपाईँ चाहिँ गुथम गुथादेखि नै दिन्छ भनेदेखि यहाँ चाहिँ हामी राम्रो कामले दिन्छौँ। क्विक रेस्पोन्स टिमले चाहिँ, क्विक रेस्पोन्स टिम चाहिँ हाम्रो के को लागि भन्ने उदाहरण चाहिँ तपाईँहरूले हेर्नु होला। बिहान 6:30 हाम्रो साथीहरू, मेरो मभन्दा ठुलो के अरे पदका हाम्रा साहबहरू, हल्दार ओस्तादहरूदेखि लिएर सिनियर गुरुजीहरू अनि मुनिका मेरो नम्बरीदेखि लिएर मुनिका भाइहरू र युवा शक्तिहरू पनि बिहान 6:30 आइपुगिसक्नु भएको छ। किनभने फिकर भनेको यसरी हुनु पऱ्यो कि मान्छेलाई के काम गर्नुपर्छ भनेदेखि फिकर हुनु पऱ्यो। फिकर नभइकन तपाईँ चाहिँ एउटा देश भरिको चर्चित मात्रै नभएर विश्व चर्चित नेपालीहरू भाषीहरूको विश्व चर्चित मेयरको छेउमा मात्रै तपाईँ चाहिँ हामी चाहिँ क्युआरटी टिम हो अथवा हामी चाहिँ उहाँको श्रमदाता हो भनेर तपाईँ चाहिँ अगाडि बढेर मात्रै हुँदैन। देशभक्त हुनु पऱ्यो, दिलमा चाहिँ तपाईँको देशप्रतिको माया हुनु पऱ्यो, अनि मात्रै तपाईँ चाहिँ फिकरले मात्रै देश बन्छ र पाखुरीले मात्रै। ल हेर्नुहोस्, यहाँ तपाईँ चाहिँ जति पनि यो हरियो भेष लाउने मेरो नम्बरीदेखि लिएर साहबदेखि लिएर तपाईँ चाहिँ युवा शक्ति छ, उहाँहरूलाई फिकर छ। यसरी फिकर हुनु पऱ्यो। किनकि आज सबैलाई तपाईँ चाहिँ अहिले नै त तपाईँ चाहिँ लक्ष्मी पूजा त लगाइसकेको छैन, कतिले भ्याउनुहुन्छ र पनि तपाईँहरूले भनौँ न मेरो म्यासेजलाई इन्स्योर गर्नुभएको छैन। अब चाहिँ आधिकारिक गरेर चाहिँ तपाईँ चाहिँ देश बनाउने नै हो भने चाहिँ तपाईँ चाहिँ दिलदेखि नै लाग्नुपर्छ। र तपाईँ चाहिँ अलिकति भनौँ न मैले चाहिँ मेयर हर्कराज साम्पाङज्यूसँग योगदान कति दिएँ अनि मैले के पाउने भन्ने खालको एउटा धारणाले चाहिँ हामी हिँड्नु हुँदैन। मैले मेयर हर्कराज साम्पाङज्यूको एउटा भनौँ न उहाँको डाइरेक्सनमा, उहाँको कमान्ड इन कन्ट्रोल अथवा उहाँले तपाईँको चाहिँ मेयर जितिसकेपछि तपाईँ चाहिँ उहाँसँग काम गर्दा मैले के पाएँ भन्दाखेरि जनताको योगदान, मतलब जनताले चाहिँ हामीलाई कसरी चाहिँ हामीलाई मूल्याङ्कन गर्नुहुन्छ होइन, र मेरो योगदान के छ? मेरो योगदान भनेको मैले देशको लागि र मेरो आफ्नो लागि गरेको छु। र आफ्नो लागि गर्नको लागि तपाईँ चाहिँ बोलाइराख्नु पर्दैन होइन, बोलाएर तपाईँ चाहिँ कुनै पनि काम हुँदैन। त्यसो हुनाले जति पनि हाम्रो क्युआरटी टिमको साथीहरू हुनुहुन्छ होइन, अथवा हाम्रो श्रमदाताको तपाईँको टिम छौँ हामी, एकदमै निस्वार्थ भावनाले तपाईँ चाहिँ मेरो आउने पुस्तालाई चाहिँ मैले यो कामहरू गरिदिएको भनेर चाहिँ यहाँ हामी योगदान दिनलाई चाहिँ आउनु पर्यो भन्न चाहन्छु। र अब म धेरै बोलिनँ, यति भने पृष्ठभूमि चाहिँ पृष्ठ भाग चाहिँ तपाईँ चाहिँ फेरि दिनुपर्छ होला जस्तो लागिरहेछ मलाई। आउने दिनहरूमा म दिनेछु। अहिले हामी काम गर्छौँ। हस्, नमस्कार।
दर्शक महानुभाव, आज यो श्रम संस्कृति पार्क प्रवेश गर्ने प्रवेशद्वार अगाडिको यो कच्ची बाटो चाहिँ तपाईँको कस्तो हुने भयो भन्दा हेर्दा हेर्दै अब पिच बन्दैछ, ढलान बन्दैछ र यो सँगै क्युआरटी टिमको यो सक्रियता अलिकति थोरै जनशक्ति उपस्थित भएको भन्ने कुरा चाहिँ छ, तर पनि राम्रै भइरहेको छ है। ल दर्शक महानुभाव, एउटा धरानमा जुन खालको एउटा काम गर्ने, धरानको विकास कसरी भइरहेको छ भन्ने कुरा तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ होइन। यसरी नै हुन्छ धरानमा विकास, यसरी नै हुन्छ धरानमा विकास गतिविधिहरू। आज क्युआरटी टिम, गोर्खा चौतारी टिमले यो बाटो बनाइरहेको छ। यो बाटो बनाइरहँदाखेरि आज यो हरियो ज्याकेट, हरियो टी सर्ट लाउनेहरू हुनुहुन्छ, उहाँहरू भनेको चाहिँ तपाईँको चाहिँ क्विक रेस्पोन्स टिम। धरानमा जहाँ पहिरो गयो, विपत्ति आयो अथवा कुनै त्यस्तो खालको अवस्था आयो भने तुरुन्त पुगिहाल्ने टोली हो। ती टोलीका नेतृत्व गर्ने हाम्रो ज्ञानु चामलिङ दाईले दुई दुईवटा तगारी बोकिरहनु भएको छ, अनि हाम्रो दुर्गा चामलिङ दाईले त्यतिकै बोकिरहनु भएको छ, अनि सबैजना यसरी लागिरहनु भएको छ। दत्त मामा, पुनेन्द्र मामा, हाम्रो चाहिँ दिपेन्द्र मामाको कमान्ड, एउटा लाउरे जो चाहिँ इन्जिनियरिङ पाटोमा अत्यन्त सक्रिय, अत्यन्त इन्जिनियरिङ क्षेत्रमा राम्रो दखल राख्नुहुने मामा हुनुहुन्छ दिपेन्द्र मामा। उहाँको कमान्डमा यो अहिले काम भइरहेको म यहाँलाई देखाउँदै हामीलाई अन्तिम समय हेरिदिनु भयो आज। अब केही दिनपछि यो चिटिक्क भएको बाटो, टक्क यो बाटोमा मान्छे हिँडिरहेको पनि दृश्य तपाईँलाई पक्कै देखाउने छु भन्दै अब म यहाँबाट बिदा हुन्छु। तपाईँहरूको तिहार सुखद रहोस्, अत्यन्त रमाइलो रहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।